ल नमस्कार छ सबैजनालाई।
पत्ता खाने, डुकु जाने, एकदम पकाएर खाने
म चाहिँ अहिले बाह्रदशी गाउँपालिका फुलबारीमा आइपुगेको छु।
डुकु चाहिँ के
ल यहाँ हुनुहुन्छ हाम्रो महेन्द्र राजवंशी दाई।
हो होइन।
उहाँले लाउनु भएको रायो कति एरियामा छ दाई?
लगभग 3 कट्ठा जति छ। एक कट्ठामा लाख रुपियाँ जति बेच्छौँ।
एक कट्ठा बराबर लाख भनेपछि यहाँबाट 3 लाख तपाईँको।
हजुर, 3 लाख भयो लगभग।
हेर्नु न साग छ यस्तो, लगभग 3 कट्ठामा उहाँको लक्ष्य छ 3 लाख उठाउने र साग हेर्दा उठ्छ पनि किनभने।
ओ शनिबारको दिन बिहानी पखा देखे मैले एउटी सुन्दरीलाई।
र यहाँ देखिराख्नु भएको छ रायो साग कति धेरै छ। खोइ यता देखाउनु त, यता देखाउनु न। ल यत्रो यत्रो रायो साग उहाँको आफ्नो उत्पादन हो।
यो त टुप्पा परेकोलाई देखाउनु त कस्तो राम्रो।
डुकु
यो खानु कि सजाएर राख्नु हौ, खानैमा लाग्दो।
कुन यो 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 मासुमा पनि खान्छ, आलुमा पनि खान्छ होइन। यो डाक्ला होइन, यो चाहिने पत्ता त्यो चाहिने
यो डाक्ला सबै खानु भयो।
ल असाध्यै ठुलो, लगभग यो कति 1 किलोभन्दा धेर, 2 किलो होला।
सबै खानु भयो त। एक किलो हुन्छ, कुनै कुरा त 2 किलो पनि हुन्छ।
1 किलोभन्दा बढी भइसक्यो होला हौ यो त।
ल तपाईँ यो लानु परालले बाँधिदिउँ के
यो एउटै 1 किलो।
ठिक छ, ठिक छ, ठिकै छ।
घर जाने
र यहाँ देख्न सक्नुहुन्छ रायो साग
दिदी खोइ
कति ठुलो ठुलो छ,
साली मन पर्यो, साली मन पर्यो,
एउटै एउटै पात कत्रो छ।
साली मन पर्यो भन्छ नि। म त गीत पनि आउँछ नि। हाइब्रिड। ओ शनिबारको दिन बिहानी पखा देखे मैले एउटी सुन्दरीलाई, त्यो रूपकी रानीले मोहनी लगायो मलाई, लौ न मोहनी लगायो मलाई। शनिबारको दिन बिहानी पखा देखे मैले एउटी सुन्दरीलाई।
हस् ल यहाँ हुनुहुन्छ हाम्रो महेन्द्र राजवंशी दाई।
जातको हो होइन,
उहाँले लाउनु भएको रायो कति एरियामा छ दाई?
लगभग 3 कट्ठा जति छ।
लगभग 3 कट्ठा छ,
3 कट्ठा राख्न, 3 कट्ठा।
3 कट्ठा छ होला। ठिकै छ। अनि यो के जात भन्छ? यो हाइब्रिड जात हो कि लोकल जात हो कि के हो?
यो हाइब्रिड जात हो।
हाइब्रिड जात हो।
हजुर,
ठिक छ, ठिक छ। अनि यो कति उत्पादन भयो अन्दाज यसो?
अन्दाज यो हामी एक कट्ठामा लाख रुपियाँ जति बेच्छौँ।
एक कट्ठा बराबर लाख भनेपछि यहाँबाट 3 लाख तपाईँको।
हजुर, 3 लाख भयो लगभग। हामी अब त्यसको टिपाइ चाहिने लगभग हामी 6-7 चोटि टिप्छौँ।
टिप्छौँ।
लगभग।
अनि यसको बिक्री गर्ने स्थान चाहिँ कहाँ हो?
बिक्री गर्ने स्थान भनेको हाम्रो कृषि थोक हो होइन, बिर्तामोड।
बिर्तामोड। तपाईँहरूलाई टाढो भएन?
टाढो केही भएन, हाम्रो यहाँदेखि आधी घन्टा लाग्छ जानलाई। ठ्याक्कै दियो, थोक बेच्यो, दिएर आयो, त्यति हो।
आयो है। ल असाध्यै ठुल्ठुलो पात, एउटा देखाउनु त ठुलो पात। ल टिप्ने पनि हँसियाले। ल हेर्नुहोस् कति ठुलो, लगभग 3 फुट छ यो। तपाईँको नजिक ल्याएर राख्नु न त्यसलाई, हो त्यसरी हो। ल यस्तो ठुल्ठुलो साग उत्पादन गर्नुभएको छ। उहाँको लक्ष्य छ यहाँबाट 3 लाखदेखि 4 लाखसम्मको रकम सङ्कलन गर्ने लक्ष्य। हेर्नु त कति छ। ल मेरो भिडियोलाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद छ।